सत्ता नेतृत्वमा जो रहे पनि सरकारको काम कारबाही राज्यका हुन् र सरकारका कार्य प्रतिपक्षी र विपक्षी सबैको साझा हुन्छन्। तर नेपालको सवालमा न सरकारका काम कारबाहीहरू सर्वस्वीकार्य बन्न सकेका छन्, न त विपक्षबाटै सरकारलाई गर्ने खबरदारी सन्तुलित र सभ्य छ। यस्तै गतिविधिको अखडा नेपाली राजनीति बन्न पुगेको छ। सत्ता र प्रतिपक्षी दलहरूले एक अर्का विरुद्धको जुहारीबाट यही गतिविधिलाई निरन्तरता दिइरहेका छन्। यस्तैमा प्रधानमन्त्री केपी शर्मा ओली विपक्षलाई काउन्टर जवाब फर्काइरहेका छन् भने विपक्षी दलका नेताहरूले पनि सत्तामाथि भ्रष्टाचारका गम्भीर आरोप लगाउन छाडेका छैनन्। नरोकिएको ओली–प्रचण्ड दोहोरी। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिपक्ष दलका नेता प्रचण्ड बीच सडक र सदनमै एकअर्का विरुद्ध घोषबेस भइरहेको विषय नयाँ होइन, तर यो क्रम रोकिएको पनि देखिँदैन। विपक्षी किताबाट सरकारमाथि प्रचण्डले सधैँजसो भ्रष्टाचारको आरोप लगाउँदै आइरहेका छन् र शिक्षक आन्दोलनको विषयमा पनि प्रचण्डले ओली र उनी नेतृत्वको सरकारलाई जोडेरै कडा कटाक्ष गरिरहेका छन्। उनले यसै विषयमा ओलीको राजीनामा पनि मागेका थिए।
अहिलेको सरकारले के भन्छ त? तपाईहरुले प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला। 48% मात्रै पास गराउने टिचरलाई, मास्टरलाई के को सुविधा भनेर उनले अझ मास्टरलाई गाली गरे। राज्यले उचित बजेट दिनु छैन, व्यवस्थापन गर्नु छैन, अझ शिक्षकलाई गाली गर्नेतिर प्रधानमन्त्रीको बुद्धि छ, कर्मचारीलाई गाली गर्नेतिर छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28%मा पर्नु भएको छ, तपाई त फेलै हुनुभएको छ, किन बसिराखे प्रधानमन्त्रीमा? तपाईले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाई शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईले।
प्रचण्डले सत्ताबाट बाहिरिए लगत्तैदेखि बिचौलियाको बलमा सरकार निर्माण भएको तथा भ्रष्ट नेताहरूलाई जोगाउने हेतुले ओली देउवा मिलेको ठोकुवा गर्दै आएका छन्। उनले संसद र सदनबाटै पनि अहिलेको सरकार बिचौलियाले नै हाँकिरहेको टिप्पणी गरिरहेका छन्।
अहिले सरकार र सरकारी संयन्त्रमा बसेका साथीहरूले बडो घमण्ड गरेको सुनिन्छ, सरकार यो गर्दैछ, सरकार त्यो गर्दैछ, तर दुई तिहाईको घोडा कसले दौडाएको छ? मैले त्यति बेला पनि भनेको थिएँ, अहिले पनि जोड दिएर भन्ने चाहन्छु, सरकारको दुई तिहाईको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा बिचौलियाहरूले चलाएका छन्। तपाईहरूले गर्ने नियुक्ति, तपाईहरूले गर्ने सेटिङ, तपाईहरूले गरेको मैले देख्दिनँ। ती त बिचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु।
अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल पुँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ।
तर विपक्षको आरोपमा प्रधानमन्त्रीको तर्क भने फरक छन्। सुरुका दिनदेखि नै प्रधानमन्त्रीले पनि काङ्ग्रेस एमाले मिल्नुको कारण राजनीतिक स्थायित्व निर्माण र मुलुकको समृद्धिसँग जोड्ने गरेका छन्। उनले प्रचण्डका आरोप र गतिविधिलाई दक्षिणपन्थी चरित्र र सरकार ढाल्न गरेको असफल प्रयाससँग जोड्ने गरेका छन्।
ढल्यो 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 ढल्यो, सरकार ढल्यो, अहिले ढल्यो, भरे ढल्यो, भोलि बिहानै ढल्यो, शेरबहादुरजी फर्किने बित्तिकै ढल्यो। शेरबहादुरजीले चिसो पानी टाउकाबाट खनाइदिएपछि फेरि छक्क परेका छन्। शेरबहादुरजी आउने बित्तिकै नढलेर के गर्ने, दुई चार दिनमा ढलिहाल्छ भनेर फेरि अर्को गीत सुरु गरेका छ। नाबाकादा हुन् यिनीहरू, यी नाबाकादा। हामी हरेक कुराबाट सतर्क छौँ। दक्षिणपन्थी, सोझो दक्षिणपन्थीहरूसँग, नाबाकादासँग।
ओलीले सरकारको काम कारबाही र प्रगतिको विषयमा समेत जवाब दिँदै प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले अर्थतन्त्र उठ्नै नसक्ने गरी ध्वस्त पारेको उकास्ने कार्यमा नै आफू तल्लीन रहेको जिकिर गरिरहेका छन्। उनले अघिल्लो सरकारका अर्थमन्त्रीले नै आर्थिक क्षेत्रलाई नै उकास्नै नसकिने अवस्थामा पुर्याएको आरोप लगाएका हुन्।
यसरी बस्ने थिएनन्, एउटै सरकारमा बस्ने थिएनन्, तर देशको परिस्थिति हेरेर अस्थिरताले देश खान थाल्यो, स्थायित्व भएन, स्थिरता भएन, देश बर्बाद हुन थाल्यो, अर्थतन्त्र ओह्रालो लागेको लागै छ। अहिले अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदिएको, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो जम। त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छ, कस्तो शरम नलागेको। यस्तो पार्ने बजेट प्रस्तुत गर्ने मान्छे, गत वर्ष मात्रै प्रस्तुत गर्ने मान्छे, बजेट प्रस्तुत गरेर देश बर्बाद पार्ने बजेट प्रस्तुत गर्ने मान्छे अप्ठ्यारै लागेको छैन उसलाई।
प्रधानमन्त्री केपी शर्मा ओलीले यसरी टिप्पणी गरेका विषयहरू माओवादी र प्रचण्डले लगाएका विभिन्न आरोपका प्रत्युत्तर पनि हो। तर सरकार विपक्षीका सबै आरोपको पटक पटक खण्डन गरिरहनुभन्दा नागरिकको हित र मुलुकको समृद्धिका लागि ध्यानपूर्वक कार्य गर्दै अघि बढे सही गन्तव्यमा पुग्न सक्थ्यो, तर त्यस्तो हुन सकेको छैन। उता विपक्षले पनि पटक पटक सरकारमाथि एकै आरोप दोहोर्याइरहेको छ। यसैका कारण पनि पछिल्लो राजनैतिक परिदृश्य ओली र प्रचण्डको आरोप प्रत्यारोपले नै भरिपूर्ण देखिन्छ।